गुड मर्निङ सबैजनालाई। आज धेरै दिनपछि मैले खाएको भिडियो बनाउँदैछु। आज मैले स्पेसल के बनाएको छु भने, यो हजुरले अब खाएको छ कि छैन, त्यो बथुवाको बेथे हुन्छ नि, बेथेलाई बोइल गरेर त्यसमा दहीमा यसको बेथेको रायतो भन्छ कि, हामी बेथेको रायतो पनि खान्छौँ। यो यस्तो मिठो हुन्छ, यसो प्याज स्याज राखेर पछि झानेको आफ्नो हिसाबले झान्ने। नुन थोरै कम राखेको छु मैले। र एउटा कुरा आज मैले बनाएको छु, मलाई धेरै मनपर्छ, त्यो अलिकति म धेरै मात्रामा पनि बनाउनेवाला छु। यो चाहिँ हेर्नुहोस् न, यो लसुन हो। लसुनलाई मैले मजाले घिमा फ्राई गरेको हो अनि त्यसमा खुर्सानी टिमुरहरू छ कि। सो यो लसुनको अचार खान एकदम मनपर्छ। अनि यो मेरो घरको अर्ग्यानिक लसुनहरू भर्खर भएको छ कि, सो त्यसैको मैले अचार बनाएको छु। खुर्सानीको अचार त मैले यसमा हाली पनि सकेँ, तर पनि यो पनि मेरो खुर्सानी लसुन टिमुर नै हो, तर धेरै खाइँदैन आज, किनभने लसुनमा अलरेडी खुर्सानी हालेको छु। त्यसले गर्दा आज मैले क्वाठी बनाउनु खानु मन थियो, त्यो क्वाठी बनाएको छु। हेर्नुहोस्, यो अलि रुगाखोकी जस्तो अलिकति लागिरहेछ, मैले अलिकति बनाइदिउँ भनेर मैले बनाएको छु। ल खाएँ है मैले। यो चाहिँ मेरो बिहिबारको व्रत थियो कि। मैले व्रतहरूमा अहिले के गरेको छु भने, म पहिल्यैदेखि व्रत भनेको व्रत जस्तै राख्छु कि। म व्रत भनेको बिहान दिउँसो खाने यसो कुरा खाँदिनँ, म जस्ट पानी मात्रै लिन्छु कि दिनभरि। भयो भने ब्ल्याक टी विदाउट सुगर लिन्छु। साँझमा चाहिँ नखाने कि, जसरी एकदमै खानै केही मन उ गयो भने त म खाना सखाना अलिअलि खाइदिन्छु। दुध यस्तो महीहरू यस्तो लिने गरेको छु कि मैले। सो त्यही भएर हिजो त केही खाएन। हिजो बेलुका आएर स्कुलबाट धेरै ढिलो फर्केको थियौँ हामी, 6 बजीतिर होइन 5:30तिर फर्क्यो होला। त्यसपछि मैले आएर चिया म खाना खाथेँ, अलिअलि मही खाथेँ। मलाई मही मनपर्छ क्या, तर मही बेलुका नखाऊ भन्छ नि भन्नु चाहिँ, तर मलाई मही खाएपछि कति धेरै आनन्द लाग्छ कि, बानी हुन्छ नि खराब छ फेरि। त्यही भएर आज बिहान नै एकदमै भोक लागिरहेको थियो मलाई। आज मैले त्यही भएर बथुको बनाएँ। यो बथुको रायतो भनेको हामी धेरै खान्थ्यौँ कि पहिला रोटीसँग, एकदम मिठो हुन्छ। सिम्पल पकाइदिने। मैले धोएँ त्यसलाई, पानी हालेको छैन कि, धोएर कुकरमा राखेर 4-5 सिटी लगाएर फेरि मजाले म्यास गरेर दहीमा हाल्ने हो। लसुनको अचार कति मिठो भएको छ है,
मिठो भएको।
सिम्पल हो, केही गरेकै छैन, तर मिठो हुन्छ। अनि 2-3 दिनसम्म मजाले राख्न सक्नुहुन्छ, अझै बढी पनि राख्न सक्नुहुन्छ हजुरले। म चाहिँ धेरै लामोसम्म पनि, यसमा पनि लसुन छ नि, टन्नै लसुन छ यसमा। यो अचारमा मजाले सुक्खा रहन्छ कति दिनसम्म, मिठो छ अचार। एउटा पेरेन्टले मलाई अस्ति भेटेर, म्याम हजुरले गर्दा मेरो बच्चाले साग खाने भएको छ, हजुरको साग खाने तरिका देखेर मेरो बच्चाले पनि म्यामले खानुहुन्छ हामी पनि खान्छौँ भनेर खान्छ भनेको खुसी लाग्यो त्यो कुरा देखेर।
इन्फ्लुएन्सर भइसक्यो।
अँ इन्फ्लुएन्सर भइसकेको छु। क्वाटीमा नुन कम छ है के क्वाटीमा चाहिँ?
ठिक छ मलाई त।
लसुन घिउमा हालेको अर्कै फ्लेभर आएको छ कि।
मौसम राम्रो छैन कि अहिले, एकदमै बच्चाहरूलाई पनि रुगा खोकी, मौसम चेन्ज हुने टाइम छ नि। अब बिचरा दिल्लीतिरको मान्छेको छुट्टै प्रब्लम छ, हर जग्गा प्रब्लम चाहिँ हुँदो रहेछ कि। यति धेरै गर्मी छ ओहो भन्दै साथीहरूले मलाई फोन गर्छौ नि जुन बेला, तिमी कति लकी छौ, कति राम्रो ठाउँमा बसिरहेछौ भन्छ। यहाँको मान्छेको अब अर्कै प्रब्लम, यहाँ भर्खर अब पानी पर्छ, रुगाखोकी लाग्छ, सबै ठाउँको एउटा आफ्नो आफ्नो केही न केही रहँदो रहेछ कि। मान्छे जहाँ बस्छ त्यहाँ प्रब्लम चाहिँ खोजिहाल्दो रहेछ भन्नु पऱ्यो। नुन ठिकै छ। ओहो, मिठो भएछ क्या। आज बेलुका खानुपर्छ तोफु, आज बनाइएन। मम्मी आएदेखि हो कि हाम्रो घरमा धेरै आलु बन्न थाल्यो कि। मम्मीलाई आलु मन खान सजिलो हुन्छ कि दाँतले गर्दा, खासै आलु खाइन्थेन। अस्ति मैले रिसर्च गर्दाखेरि आलु भुजिया बनाउँदा आलु राम्रो अरे है। के लागिरहेको छ हजुरलाई? पानी खाने? This is बन्दाको तरकारी, घरको बारीको बन्दा। भुजिया थप्ने अलिकति। ओहो, धेरै लसुन नखाने हो कि के हो?
कति धेरै खाएको थियो?
थोरै।
धेरै पिरो हुन्छ।
लसुन त मलाई यस्तै खानु। यसको न म ग्राइन्ड गरिदिन्छु कि बुझ्यो, ग्राइन्ड भने पेस्ट बनाउँछु कि, त्यो पेस्ट निकाल्दाखेरि चाहिँ खान पनि सजिलो हुन्छ कि। यसलाई त म यस्तै सुकाइदिन्छु।
अर्को ठुलो खुर्सानी।
ठुलो लसुनको बनाउँछु कि म, त्यसलाई ग्राइन्ड गरिदिन्छु। यसलाई त यत्तिकै खाइदिन्छु अब। त्यसैको माथि हालिदिन्छु कि यो अहिले।